हामी चाहिँ अहिले टोखा नगरपालिकामा छौँ। हामी चाहिँ झोर जाँदैछौँ। कवि भाइ, म, सन्जु अनि यहाँ पछाडि बाबा मम्मी आउँदै हुनुहुन्छ। हामी चाहिँ आज झोरको झरना हेर्ने अनि भगवान्लाई भेट्न भनेर जाँदैछौँ। यहाँ चाहिँ हाम्रो कबु हुनुहुन्छ। कबु लुक। यहाँ चाहिँ हाम्रो राइडर हुनुहुन्छ सन्जित आले मगर। अनि म चाहिँ यहाँ पछाडि बसेको छु। अनि यहाँ चाहिँ बाबा मम्मी आउँदै हुनुहुन्छ। बाटो चाहिँ एकदमै राम्रो यस्तो पिच छ। यहाँको ठुलो प्लटिङ, टोखाको ठुलो प्लटिङ छ यहाँ भित्तामा। अब अलिअलि भएको सबै वन जङ्गलहरू चाहिँ यसरी प्लटिङले डोजर लगाएर सबै मासिसक्यो। एकदमै वेदर पनि एकदम राम्रो छ आज। आज चाहिँ हामी झोर र पशुपतिनाथको दर्शन गर्न भनेर घरबाट निस्केको छौँ।
अनि त्यहाँ आउँछ। अनि हामी गइरहेको छौँ।
अहिले हामी कहाँ गइरहेछौँ?
पशुपति।
होइन, झरना हेर्न।
झरना हेर्न। अनि त्यसपछि हामी मन्दिर जाने हो।
पशुपति जाने हो।
पशुपति जाने हो। अनि
त्यसपछि हामी घर जाने हो।
बस्ने हो।
पान खाने हो।
पान खाने हो।
कविले चाहिँ चस्मा लगाएको थियो, म चाहिँ नलाउने भनेर उसले चाहिँ खोल्यो, मैले चाहिँ लगाएको छु। अनि यता पछाडि चाहिँ बुवा आमा स्कुटरमा आउँदै हुनुहुन्छ। जाँदैछु। पहिला नि यस्तै बाटो थियो होइन? आज चाहिँ हामी केटिएम ड्युकमा झोर जाँदैछौँ। वेदर पनि एकदमै राम्रो भएको छ आज चाहिँ। बाटो बाटोमा यस्ता आमाहरू हुनुहुन्छ। आकाश कति धेरै राम्रो देखेको छ। यता चाहिँ बाबा मम्मी आउँदै हुनुहुन्छ पछाडिबाट, अनि हामी चाहिँ अगाडि अगाडि छौँ। कबु चाहिँ यहाँ यस बुवा आमालाई कहाँ आइपुग्नु भयो भनेर बाई बाई गर्दै बसिरहेको छ। हामी चाहिँ कठेरी चोक भन्ने ठाउँमा आइपुग्यौँ। अहिले चाहिँ हामी टोखा मेलाबारी भन्ने ठाउँमा छौँ। अब हामी चाहिँ नियर बाई झोर, अब हामी जाने नै 1-1.5 किलोमिटर होला होइन सन्जु?
हेर्नु त।
पुग्न लाग्यौँ हामी चाहिँ झोर।
हेर्नु।
के हेर्नु?
उता हेर्नु बाबा के गर्दै?
खिचिसक्यो पहिले। 8 बज्दै हिँडेको। आज चाहिँ बिहानदेखि रेडी भएको, 1 घन्टा अगाडिदेखि, 7 बजीदेखि। अनि हामी चाहिँ 8 बजे घरबाट निस्केको।
खिच्नु न।
यस्तो राम्रो मौसम छ आज चाहिँ।
अनि हाम्रो भुइँको हालत हेर्नु।
अनि हाम्रो भुइँको हालत हेर्नु, अनि यता आकाशको हालतहरू हेर्नु। आकाश चाहिँ लुक्स भेरी भेरी राम्रो। अब चाहिँ हामी झोर पुग्न लाग्यौँ, नियर बाई झोर।
चाहिँ एकदमै राम्रो छ झरना। यो चाहिँ मेरो कविको हात हो। भूमिकालाई जाम भनेको भूमिका चाहिँ आउन मान्नु भएन, उहाँले चाहिँ यो ट्रिपलाई मिस गर्नुभयो। हामीले एकदम इन्जोय गरिरहेको छौँ है कवि, हामीलाई रमाइलो भइरहेको छ है।
अब हाम्रो बाटोको हालत हेर्नु कति राम्रो छ।
अब हामी बाटोको हालत हेर्नु। अब हामी आइपुग्यौँ। यहाँ चाहिँ अब पैसा उठाउनलाई, पार्किङको पैसा उठाउन बस्नु भएको छ मान्छेहरू त्यहाँ, यहाँको लोकल्सहरू। अब let's see उहाँहरूले हाम्रो कति पैसा लिनुहुन्छ। पैसा चाहिँ लिनुहुन्छ, फ्रीमा चाहिँ उहाँहरूले राख्न दिनु हुँदैन। हामी यहीँनिर झर्छौँ, हजुर बाइक राखेर आउनुहोस्। ल यो चाहिँ हाम्रो झोर जाने बाटो। हाम्रो कवि हुनुहुन्छ, अब उहाँ चाहिँ बाइकबाट झर्दै हुनुहुन्छ। अब हामी चाहिँ यहाँ झोर आइपुगेको छौँ। यो चाहिँ अब जाने, यो चाहिँ हाम्रो बाई बाबा राखिदिनु न। यहाँ चाहिँ पार्किङ गरेको 20 रुपियाँ लिनुहुन्छ अरे उहाँहरूले। यो पनि एउटा राम्रै हो उयो त, तर हेलमेटहरू चाहिँ आफ्नै रिस्कमा राख्नुपर्छ होला। उहाँ चाहिँ हाम्रो कवि हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो मम्मी हुनुहुन्छ। अब हामी चाहिँ जाँदैछौँ झरना हेर्न। झरना हेर्ने बाटो, जाने बाटो चाहिँ यो, उहाँहरू झरना हेरेर आउँदै हुनुहुन्छ। यहाँ चाहिँ यस्तो यस्तो सामानहरू पाउँछ, यहाँको अर्ग्यानिक बेच्न राख्नु भएको छ। अनि यो चाहिँ हामी, उहाँ चाहिँ कबु र आमा, यसरी सबैजना दर्शन गरेर आइसक्यो। यहाँ पुगे। कबु लुक
कस्तो पानी आएर घुमेर
हेर्नु न है, ढुङ्गामा कसरी ठोकिएको। हामी चाहिँ अहिले बौडेश्वर महादेवमा छौँ। यो चाहिँ झरना, माथिपट्टिको झरना, अनि यो चाहिँ तलपट्टिको झरना। एकदमै राम्रो छ, रमणीय, एकदम नेचुरल ब्युटी हो यो सबै, कुनै पनि कुराहरू आर्टिफिसियल छैन यहाँ। अनि यो पुल चाहिँ यसमा लेटेस्ट नयाँ बनेको रहेछ, लास्ट टाइम आउँदा पुल चाहिँ थिएन। पानी एकदमै सफा छ, राम्रो छ, तर यसो झरनामा ढुङ्गाहरू झर्न सक्छ माथिबाट, त्यही भएर बी केयरफुल है। यसमा चाहिँ कसैले पनि रिस्क लिँदैन, सेफ्टी फर्स्ट, आफ्नो सेफ्टी अप्नाएर बल्ल झरनाहरूमा जाने गर्नुपर्छ। सकेसम्म पानीहरूमा पस्नु हुँदैन। जाँदैछौँ हामी चाहिँ यहाँ कबु, बाबा, मम्मी अनि सन्जु हुनुहुन्छ। हामी चाहिँ झर्ना पिङ्क पिङ्क कुर्ता लगाएर आज घुम्न आएको छौँ।
उता छ झर्ना, उता छ झर्ना।
कबु यसरी घुम्दै हुनुहुन्छ यहाँ। कबु कस्तो लागिरहेको छ? रमाइलो छ? यो पनि नयाँ रहेछ, महादेवहरूको यो बनाउनु भएको छ। ल कबु यता हो कि जानेको बाटो? यो घुम्ने हो? ल हिँड, let's go. उहाँ चाहिँ शिवजीको दर्शन गर्दै हुनुहुन्छ, शिवलिङ्गहरू ढोग्दै हुनुहुन्छ। यहाँ चाहिँ हुनुहुन्छ अर्को हाम्रो चुन्टु पुन्टु महाराज। Wait a minute.
मैले कसरी घर लाने यो मान्छेलाई? जय हो जय हो शङ्करा, जय हो जय शङ्करा, आदिदेव शङ्करा। जय हो जय हो शङ्करा, आदिदेव शङ्करा। झरना यहाँ चाहिँ हामीले स्नान गऱ्यौँ। मम्मीहरू यहाँ गुफाभित्र जानुभएको छ भगवान्को दर्शन गर्नलाई। अब एकैछिनमा फर्किनुहुन्छ। हामी चाहिँ बाहिर वेटिङ गरिरहेको छौँ अनि ब्युटिफुल भ्यूलाई चाहिँ इन्जोय गरिरहेको छौँ। एकदमै नेचुरल ब्युटी, एकदम पिस, एकदम आनन्द। हस्बेन्डको त यहाँ टी सर्ट पनि उत्रिसक्यो, टी सर्ट पनि निस्किसक्यो। कहाँबाट के एनर्जी आएको हो थाहा छैन। जोस जाँगर। बाबु नगरपालिकामा रहेको बौडेश्वर महादेवको मन्दिर रहेको छ। अहिले चाहिँ यहाँ धेरै कुराहरू चाहिँ एड भएको छ, पुलहरू छ अनि शिवलिङ्गहरूको त्यो राख्नु भएको छ। अनि यस्तो यस्तो राम्रो पुलहरू बनेको छ। यो पुलहरू चाहिँ पहिला थिएन। उहाँ चाहिँ हाम्रो हिरो, उहाँले चाहिँ टी सर्ट खोलेर नुहाएर स्नान गरेर यस्तो अवस्थामा भइसक्नु भएको छ। यही भएर चप्पल सप्पल लगाएर आउनु भएको छ, प्रिपेयर भएर घरदेखि नै। चिसो लाग्ने हो, ज्वरो आउने हो कि। कति राम्रो देखिएको कपाल,
मलाई किन सबैले त्यसो भने? हजुर।
कति राम्रो देखेको कपाल। त्यहाँ जानु त मम्मी। जय भोले। जय भोले। बाबु। बाबु। जय।
हजुर, बौडेश्वर कस्तो लाग्यो त?
रमाइलो।
रमाइलो छ बुवा, कस्तो लाग्यो?
रमाइलो लाग्यो, एकदम राम्रो।
रमाइलो लाग्यो है। अहिले त घाम पनि लाग्यो।
महादेवको दर्शन गरेर घर फर्किँदैछौँ। घर भन्दा नि अब हामी पशुपतिको दर्शन गर्न जान्छौँ। अगाडि हिँड्छु न। अब चाहिँ हामी पशुपतितिर जान्छौँ। गर्मी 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 गर्मी। बाबा बाइक स्कुटर निकाल्दै हुनुहुन्छ। अब चाहिँ हामी पशुपतितिर जान्छौँ। कबु यता हेर, कस्तो भइरहेको छ? अनुहार हेर्दा त लाग्दैन रमाइलो। हाम्रो पार्किङ गर्ने ठाउँ हो।
यहाँ चाहिँ बाबा हुनुहुन्छ। यो चाहिँ बाटो, हामी चाहिँ बौडेश्वर महादेवलाई दर्शन गरेर बेलपत्र फुल प्रसाद लिएर अब फर्किने क्रममा छौँ। बौडेश्वर महादेवलाई दर्शन गरेर हामी अब पशुपति भगवानलाई भेट्न जाँदैछौँ, पशुपतिनाथ भगवानलाई। It's a beautiful day to be with you.
हो।
छेउछाउमा हेर्नु होला, कतै कहिलेकाहीँ छुट्टीको हुनसक्छ। यहाँले हेर्नुहुने महानुभावले सबै बालाईमा ल्याएर राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। बोक्दैका चाहिँ यहाँ मैया आमा, यहाँ ठुलुबा बुवा आउनुभएको छ। जसले सदैव सेवामा समर्पित भावना लिएर भगवानका भक्तिमा लागिरहने अत्यन्तै दिव्य व्यक्तित्वलाई हामीले स्वागत सम्मान गरिरहेका छौँ। विशेष अतिथिको आचरणको लागि म हार्दिक अनुरोध गर्दै अब भने एउटा हाम्रो आध्यात्मिक कलाकारज्यूहरूको दिव्य भजनमा हाम्रो राष्ट्रिय कलाकारज्यूहरू अघिल्लो मञ्चमा आएर नाच्नुहुनेछ। हजुरहरू पनि सँगसँगै नाचेर साथ दिनुहोला। हुन्छ? हुन्छ भने खेलिसक्नु भएको हामीले अघिल्लो मञ्चमा नृत्य गर्नेछौँ। सागर लम्साल बलेज्यू।
1 करोड 50 लाख रुद्राक्षको यो शिवलिङ्ग हामी देख्न सक्छौँ। यस पवित्र स्थल।
कत्रो कत्रो कसरी पानी झरेको कि?
र पानीको एकदमै थोपा हाल्यो।
चाहन्छु। हाम्रो माझमा सुदर्शन प्रसाद आचार्य, जो सञ्चार क्षेत्रमा लामो समयदेखि काम गर्दै सिने कलाकारको।
उहाँ जहिले झोला बोक्नुहुन्छ, उहाँलाई झोला बोकेन भने जिउ हल्लिन्छ। उहाँ झोला नबोकी हिँड्न सक्नु हुँदैन। उहाँ चाहिँ मेरो प्राणभन्दा नि प्यारो बुढा हो, हस्बेन्ड हो। उहाँको जिन्दगी यसरी नै झोला बोकेर जान्छ। कहिले मलाई बोक्नुपर्छ, कहिले झोलालाई बोक्नुपर्छ, तर उहाँले झोला छोड्नु हुँदैन। घर फर्किँदैछौँ। पानी परेको भएर कविराज छिटो छिटो हिँड्दै हुनुहुन्छ, रन रन गर्दै हुनुहुन्छ उहाँ चाहिँ, पानीले भिज्छ भनेर।